पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ सात सालमा धोका दियो, दिल्ली सम्झौता गर्नेदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ आफ्नो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो चिन्नुपर्दछ र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन। पार्टी युवालाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खान तर्फबाट आएको हुने पनि पछि बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यसो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु, कङ्ग्रेस पार्टीले डराएर कहाँ पार्टी चल्छ? त्यस कारण चाहिँ अब त्यो एमसिसी पास गराउने हामी निर्णय एक मतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हाम्रो सत्य कुरा हो, हामीले भन्नुपर्छ, यो त्यही हो। अब धेरै कुरा मलाई भन्नु छैन, यति भन्दै म बिदा हुन्छु। यो किताबको सफलताको पनि हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
आज अहिले नेपालको राजनीतिमा जे भइरहेको छ त्यसले आँट गरेर नेपाली कङ्ग्रेसको लिडरसिपलाई, सम्माननीय प्रधानमन्त्रीलाई के भन्छ भने काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको क्षण तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालुवाटारमा एउटा, खुमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्नु।
युरोप र अमेरिकाले पनि नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने प्रशस्त आधार छ, सन्तुलन गर्न सक्छ भने हामी दुईटै छिमेकीलाई पनि हामी सन्तुलन गर्न सक्छौँ र त्यो सन्तुलन गर्न सक्ने क्षमता भने काङ्ग्रेसको मात्रै छ यो देशमा, नत्र भने अनेक किसिमका विग्रह, अनेक किसिमका जटिलता, अनेक किसिमका चुनौती, लोकतन्त्र मात्र होइन, पार्टी मात्रै होइन, राष्ट्रियताकै सन्दर्भमा पनि चुनौतीहरू खडा हुन सक्छन्। त्यस्तो स्थितिमा हाम्रो पार्टी सभापति, हाम्रो सबैको अहिलेको प्रवक्ता प्रतिनिधि र यो पार्टीको सम्मान र लोकतन्त्रलाई गति दिने जो जिम्मा लिनुभएको छ, यसलाई चाहिँ नि एकातिर सबै पार्टीको बिचको सन्तुलन र अर्को भित्र आफैभित्र पनि एउटा व्यापक सहमति साथ यो आउने चुनौतीलाई सामना गर्ने स्थिति सिर्जना गर्न काङ्ग्रेस बलियो हुनुपर्छ। र।